नमस्कार सम्पूर्णमा, यहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रम साहित्य श्रृङ्खला भाग 1 मा। म कार्यक्रम सञ्चालिका समप्रीत। हाम्रो कार्यक्रम साहित्य श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि मैले साहित्य श्रृङ्खलाको बारेमा केही कुरा भन्नुपर्दाखेरि हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको साहित्य प्रेमीहरू, लेखकज्यूहरू, कविहरूसँग जोडिरहनु, आजका वर्तमान र विगतका कविहरूसँग, साहित्यकारहरूसँग, लेखकहरूसँग जोडिरहनु, उहाँहरूका रचना, लेख, कविता, कृति, उपन्यास, कथाहरूलाई हामीले जोडिरहनु र मुख्य गरी मेरो साहित्यसँगको रुचिलाई जीवित राखिरहनु, मेरो साहित्यसँगको प्रेमलाई कहिल्यै पनि मर्न नदिनु हो। हामीले यस कार्यक्रम मार्फत तपाईँहरूलाई विभिन्न साहित्यकारहरू लगायत उहाँहरूका कृति, कविता, लेखहरू वाचन गरेर सुनाउनेछौँ। यसै क्रममा हामी यस कार्यक्रमको सुरुवातमा हामी कवि प्रचण्ड भास्करजीको पहिलो काव्यकृति कच्ची रोडसँगका पक्की चोटहरू लिएर आएका छौँ। कवि प्रचण्ड भास्करजीको बारेमा भन्नुपर्दाखेरि मैले व्यक्तिगत रूपमा उहाँलाई चिनेको छैन। उहाँ अहिलेको नवीन युगको नयाँ कवि हुनुहुन्छ। यो उहाँको पहिलो काव्यकृति कच्ची रोडसँगैका पक्की चोटहरू उहाँको निधन भइसकेपछि उहाँको साथीहरूले उहाँका कविताहरू जम्मा गरेर निकालेको पुस्तक हो। यस पुस्तक मार्फत मैले प्रचण्डजीलाई जति चिने, त्यसमा भन्नुपर्दाखेरि उहाँ एकदम भावुक हृदयको व्यक्ति हुनुहुन्छ। उहाँले आफ्नो कविताहरू मार्फत देश प्रेम लगायत प्रकृति प्रेम लगायत आफ्नो व्यक्तिगत प्रेमको बारेमा पनि लेख्नु भएको छ। उहाँ एकदमै चिन्तनशील, भावुक व्यक्तित्व हुनुहुन्छ भनेर मैले यही किताबबाट जानेकी हुँ र उहाँले पीडाहरूलाई एकदमै सरल ढङ्गमा, मिठो ढङ्गमा लेख्नु भएको छ। उहाँले यस किताबमा उहाँका जम्मा जम्मी शीर्षक भएका 60 कविताहरू पाइन्छन्। त्यसमध्ये दुईटा डोटेली भाषामा छन्, पाँचवटा हिन्दी भाषामा छन् भने बाँकी नेपाली भाषामा रहेका छन्। र अन्त्यमा, यो किताबको अन्त्यमा खुजुरा कविता भनेर केही छोटा छोटा कविताहरू राखिएका छन्, जुन कविताहरूको शीर्षक छैन। ती शीर्षक नभएका कविताहरूलाई खुजुरा कविताका रूपमा अन्तमा राखिएको छ। मलाई उहाँका सबै कविताहरू मन परे र उहाँको मन परेका कविताहरूमध्ये मैले आज वाचन गर्न गइरहेको कविताको शीर्षक रहेको छ पंख। पंखको बारेमा भन्नुपर्दाखेरि यहाँ मैले अघि नै भनिसकेँ, दुईवटा डोटेली भाषामा रहेका कविताहरू पनि छन्। ती डोटेली भाषामा रहेका कविताहरू कच्यार र घोग्याट हुन् र यी दुईटा कविता मध्ये एउटा कविता कच्यार जुन छ, यो कच्यार कविता र पंख कविता, मलाई जहाँसम्म लाग्छ यी दुईवटा कविता एउटै कविताहरू हुन्, दुईटा भाषामा लेखिएका। पंख नेपाली भाषामा छ भने कच्यार डोटेली भाषामा रहेको छ। यो पंख कविताको अन्त्यमा ब्राकेटभित्र राखिएको छ पंख डट डट हिलो भनेर। सो पंखको अर्थ हिलो दिन खोज्नु भएको भनेर मैले बुझेँ। आज म तपाईँहरूलाई पंख वाचन गरेर सुनाउँछु र कुनै दिन तपाईँहरूलाई कच्यार पनि सुनाउला। पंख। न हिँड्न जस्तो, न बस्न जस्तो, न रुन जस्तो, न हाँस्न जस्तो। यो देशको बाटो पंख नै पंख। जता गयो उतै हिलो, जति भन्यो त्यति ढिलो। यो देशको बाटो पंख नै पंख। हिँड्दा हिँड्दै आँखा दुखे, बोल्दा बोल्दै मुख सुके। हिँड्दा हिँड्दै थाकिसके बिना चप्पलवाला, बस्दा बस्दै ठगी गए ज्यादा अक्कलवाला। ल्याइदेऊ त आखिर लाटाकै लाग्यो, नेता सबै सुटबुट चम्काई गुडे। यो देशको बाटो पंख नै पंख, यो देशको बाटो पंख नै पंख। कवि प्रचण्ड भास्करजीको यो कविता कृतिको 82 पेज नम्बरमा रहेको पंख कविताले कता कता मलाई छोयो। त्यसको वास्तविकता, आजको वर्तमान राजनीतिको बारेमा व्यङ्ग्य गरे जस्तो लाग्यो मलाई। यो देशमा यो कति कुराहरू कति समयसम्म परिवर्तन भएनन् र कति कुराहरू कति छिटै परिवर्तन भए भन्ने कुराहरू यस कवितामा मैले पाएँ। जस्तै नेताहरू चम्किएर हिँडे, तर देशको बाटो त्यताको त्यतै, जता पनि हिलै हिलो भइरह्यो भन्ने कुराहरू छ। यहाँ हेर्नेहरूको आँखा हेरेको हेरै गरेर दुखे, बोल्नेहरूको मुख बोल्दा बोल्दै सुके, हिँड्नेहरू थाकिसके, बस्नेहरू ठगिरहे, यो देशमा बस्नेहरू ठगिगए भने जस्तो मलाई लाग्यो। तपाईँहरूलाई यो कविता सुन्दा कस्तो लाग्यो? कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। हाम्रो कार्यक्रम कस्तो लाग्यो, मेरो वाचन कस्तो लाग्यो, त्यो पनि हामीलाई सेयर गरिदिनु होला। अनि अर्को हप्ता, आजलाई यो कविता सँगसँगै अर्को हप्ता हामी अर्को रचना लिएर तपाईँहरू समक्ष आउने नै छौँ। त्यतिन्जेलसम्म तपाईँहरूलाई कसैको रचना, कसैको पुस्तक, कुनै कथा, उपन्यास वा कविताहरू वाचन गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने प्लिज हामीलाई त्यो पनि रिकमेन्ड गरिदिनु होला कमेन्ट सेक्सनमा। हामी फेरि फेरि प्रयास गर्नेछौँ अरू अरू श्रृङ्खलाहरूमा ती वाचन गर्नको लागि। अनि सुन्नभन्दा बढी पढ्न रुचाउने साथीहरूको लागि म एकदम रेकमेन्ड गर्छु यो पुस्तक चाहिँ, प्लिज किनेर पढ्नुहोला। This is very good, होइन? एकदमै राम्रो छ। यति भन्दै आजको हाम्रो श्रृङ्खला यहीँ अन्त्य गर्दै हामीसँग जोडिरहनुहोस्, हाम्रो अर्को श्रृङ्खलाको लागि पर्खिनुहोस् र हामी फेरि आउने नै छौँ। यही बाचासँगै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।